हामी चाहिँ अहिले कोरोला बोर्डर आइपुग्यौँ। यहाँबाट लगभग 1 किलोमिटर जति छ अब होइन, सम्म रोड छ यहाँबाट। यहाँ चाहिँ एकदमै हिउँ परेर चिसो भएर ठिराउने भएर बसिरहेछ। यहाँको नि यसो एउटा भिडियो हानिदिइहालौँ भनेर रोकिहालेको, चिसो सिर्र हावा चलिरहेछ। अनि यहाँबाट उता पारिपट्टिको हिमाल यस्तो बवाल भएर बसिरहेछ है। ल हामी चाहिँ अहिले नेपाल चाइना बोर्डरमा चाहिँ आइपुग्यौँ होइन, कोरोला बोर्डर। अनि यो चाहिँ पारिपट्टिको चाइनाको सबै यो एडमिनिस्ट्रेसन अफिसहरू है, बिल्डिङहरू टन्नै भयङ्कर बनाएर छ, एउटा मिनी भिलेजै भइ बनिसकेको छ। अनि यहाँ चाहिँ जङ्गे पिलर छ, यहाँ सबै फोटो खिचिरहेछन्, भिडभाड छ, चिसो हावा सर चलिरहेछ, ठिराउने। ल कसैले घोडा चढेर फोटो खिच्ने भए चाहिँ यहाँ दाइकोमा सट्टाएर गर्नु, मिलाएर गरिदिनुहुन्छ। कति लिनुहुन्छ? 200 लिनुहुन्छ अरे। ल गोडाइदिनु नि हुन्छ कि चढाएर हिँडाइदिनु नि हुन्छ कि के हो? ए ल ल कसैलाई इच्छा छ भने यहाँ दाइलाई सम्पर्क गरिहाल्नु है त। यो चाहिँ हाम्रो जङ्गे पिल्लर, सीमा स्तम्भ नम्बर 24 है। आहा ल
हेर्दै हेर्दै जाउँ न, तपाईँको पनि कहाँ हो भन्नु, तपाईँको पनि ल अहिले
यो तल छ, सामान एउटै छ।
सामान एउटै भएपछि अहिले म हेर्दै हेर्दै तपाईँकोमै आउँछु लिनु है।
ल हामी चाहिँ अब यहाँ कोरोला बोर्डरको मार्केट एक्सप्लोर गर्दैछौँ, के कस्तो सामानहरू के के पाइन्छ हेरौँ है।
लियो धेरै सामान लियो ब्रो।
लियो? ए
चाहियो क्या मेजर चाहिँ जे आयो सस्तो दिन।
ल ठिक छ, लिनुपर्छ।
आज चाहिँ यहाँ पनि
ए दारूदेखि लिएर चक्लेट के चाहियो है सब छ ल।
यही त हो, यो भयो।
ओ हो है ल यस्तो दामी छ, हावा यस्तो डेन्जर चिसो छ, हात ठिराइरहेछ है। यहाँ क्याम्पहरू रहेछ, के के हो क्याम्पमा चाहिँ सामानहरू यहाँ के के छ यहाँ अब हेरौँ है त।
लानुहुन्छ र भाइ रक्सीहरू कसरी लान लिनु?
के यो गाई चक्लेट हो है,
त्यो गाई
गाई चक्लेट जस्तो त
गाई चक्लेट हो
पहिला हाम्रो यहाँ पाउने।
यो चाहिँ
300मै दिन्छु, 350 गर्छ के अरे, जुन लाइन 350 हो के अरे, 300मै। यो मात्रै 450 हो।
यो चाहिँ के छ त्यस्तो स्पेसल?
यो महँगो छ के हो? यहाँ हेर्नु भाइ।
मिल्क क्यान्डी रहेछ है, मिल्क क्यान्डी
हजुर अँ
ल है, मिल्क क्यान्डी। यो गाई चक्लेट रहेछ, पहिला हाम्रो नेपालतिर पाउने यो
फेरि यताको मिठो छ भाइ।
मिठो छ, यो चाइनाको हो।
अँ
चाइनाको रहेछ, कान्जी लेखेको छ नि त।
त्यही त।
त्यो चाहिँ सक्नु न त्यो कोकन।
चाख्नलाई हो यो।
ल चाखेर हेरौँ कहाँ छ यो गाई चक्लेट।
हजुर सक्नु।
यो पहिला हामीले पहिला चाहिँ एकदमै मिठो पाउँथ्यो नेपालमा नि, बिचमा चाहिँ नमिठो भयो।
तल चाहिँ मिठो छैन क्या
एउटा दाजु मेरोबाट है, एउटा दाजुले मबाट लानु है।
हजुर
सानो भाइ।
यहाँ हेरौँ न, अब हामी एउटै हो,
हजुर
ब्लुबेरी ब्लुबेरी भित्र लगाएर
हामी दाजुभाइ।
यहाँ न
टेस्ट त चिगाउ छ
अरू यो कोकोनट हो है, यो वाटेबी भन्ने हो छ। रक्सीहरू
ल अलिअलि चक्लेट सक्लेट किन्यो, रमेन किन्यो है। अब कफी खानु लाग्यो, 150को कफी है। टक्क लाएर चिसो हात थिराएर भयङ्कर भइरहेछ।
लायन। यो लायन चाहिँ
त्यो पनि 1500 नै हो,
लायनको रहेछ नि त्यो त।
त्यो 1200सम्म दिन्छु
700 ml रहेछ।
लाउनु भाइ। अनि यो पनि सानो धेरै जस्तो यस्तोहरू लिएर जान्छ यस्तो गुम्बाको हो भने।
त्यो चाहिँ कतिको अरे?
यो 500-600 हो कि रे?
500 सम्म दिनु। आमा कति मिठो किने होला यो त।
कफी चाहिँ दामी लाग्यो है यहाँको। ल कोही आउँदै हुनुहुन्छ चाहिँ यहाँ दिदीकोमा आएर ट्याक्क कफी खानु, बबाल छ कफी। ठट्टा लाएर हात ठिराइरहेछ, चिसो छ कफी जाडो जाडोमा है, बबाल। आहा